Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon.
Good morning, sir.
ल, आज लेखेको कुरा एकदम इम्पोर्टेन्ट छ है। गुगल क्लासरुममा आइसकेको छ। रुपिज कसरी लेख्ने होइन, मिलियन कसरी लेख्ने, that is very important, नत्र मसिनले चिन्दैन है। त्यहाँ मैले जसरी फर्म्याट दिएको छु, क्यापिटल आरएस डट, त्यसपछि स्पेस, मिलियनको एम स्मल, एकदमै ध्यान दिएर हेर्ने क्वेसन मैले राखिदिएको छु है। मैले त्यति भने। केही प्रब्लम भएको छ तपाईँहरूलाई? Is there any problem?
No, sir.
ल, केही भयो भने भन्नु होला है।
सर।
ल भन्नुहोस्, भन्नुहोस्, भन्नुहोस्।
सर, मैले सबमिट चाहिँ गरेँ।
ए, म अब पढ्नुहोस् है, 36 भयो, म 40 अर म्याक्स 45बाट कसको सबमिट भयो भन्ने कुरा म सबै तपाईँलाई यहीँ देखाउँछु है।
सर, त्यो उसपछि स्पेस दिनुपर्ने रहेछ।
हो, मैले त्यही भएर सुरुमै यहाँ लेखेको हेर्नुहोस् त, फर्मेटहरूमा एकदम हजुर।
माथि फर्मेट चाहिँ मैले फर्मेट फलो त गरेको, तर त्यहाँ चाहिँ आरएस पछि आरएस 8 मिलियन पनि लेखिएको, RS 8 पनि लेखेको, तर स्पेसले गर्दा मात्र फरक पऱ्यो।
हजुर। ल अब म तपाईँहरूलाई कतिजनाको स्टोर भयो रिजल्ट भनेर लाइभ देखाउने प्रयास गर्छु है। देखिराख्नु भएको छ? ल अहिलेसम्म जम्मा 8 जनाको रिजल्ट आएको छ है मलाई। 95 जनालाई चाहिँ असाइन भएको छ, 8 जनाको चाहिँ मलाई रिजल्ट आएको छ है। मेरो आयो कि आएन भनेर हेर्नलाई तपाईँले नाम हेर्नुहोस्, टर्न इन्ड भनेर लेखेको ठाउँमा भएको जति मानिसहरूको चाहिँ रिजल्ट आएको है। उहाँहरूको मैले यसरी नम्बर राखिदिने ठाउँमा आउँछ। तपाईँहरूलाई मोबाइलमा नम्बर आयो भन्दैमा नम्बर सबै स्टोर भएको चाहिँ हुँदैन। Are you clear? तपाईँहरू क्लियर हुनुहुन्छ मैले भनेको कुरामा अर not? मलाई सुनिराख्नु भएको छैन?
सुनेको छ सर।
ए त्यही त, कोही बोल्नु भएन नि त्यो। 10 जनाको बुझाउनु भयो है।
सर के हो त्यो त, के अरे मिस्टेक पो देखायो त सर।
के देखायो नानी?
खै अब त्यो मैले गरे फर्मेट नमिले हो सर।
पक्का पनि मसिनले त फर्म्याट त ठ्याक्कै खोज्छ नि त। तपाईँले capital R small S dot लेख्नुभयो भने उसले रुपिज बुझ्छ, क्यापिटल आर क्यापिटल एस मात्रै लेख्नुभयो भने पनि उसले बुझ्दैन। स्पेसहरू त्यसको स्पेलिङ मैले सुरुमै त्यो भएर आज भनेको थिएँ नि, मैले व्हाइट बोर्डमा पनि लेखेको थिएँ यो कुरा, किनकि तपाईँलाई प्रब्लम पर्न सक्ला भनेर। ठिक छ, फर्मेटमा पनि हामीले काम गर्न सिक्ने हो नि, वास्तवमा त लर्निङ त हो। तपाईँहरूलाई म यही क्वेसनसँग रिलेटेड मैले यहाँ अब्जेक्टिभमा सोध्न नमिलेको, तर हिजो मैले पढाएको होइन स्टक डिभिडेन्डको कुरा, स्टक स्प्लिटको कुराहरू चाहिँ सेल्फ टेस्ट क्वेसनको रूपमा राखिदिन्छु, त्यो चाहिँ घरमा तपाईँहरूले सल्भ गर्नु होला, मलाई बुझाउनु पर्दैन। ल, र सेल्फ टेस्ट प्रब्लम पनि मैले अपलोड गरिदिन्छु अहिले भर्खरै। यो तपाईँहरूको गुगल क्लासरुम आइहाल्छ मेटेरियलमा, तपाईँहरू आफै आफ्नै लागि गर्नुहोस् है। यही क्वेसनसँग रिलेटेड कुरा हो, हिजो पढाएको कुरा ठ्याक्कै आफै गर्नुहोस्, यो मलाई बुझाउनु पर्दैन। तपाईँहरू टाइम छ भने अहिले गर्न पनि सक्नुहुन्छ। अनि हामीले अर्को च्याप्टर सुरु गरिसकेका छौँ, नेक्स्ट विकमा हामी त्यो च्याप्टर गरि नै हाल्छौँ।
सर।
हजुर भन्नुहोस् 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 न, मैले बोलेको सुन्नु भएको छैन?
सर।
शून्य छ सर।
त्यही त, तपाईँहरू 18 जनाको आयो है। तपाईँहरूले पक्कै देखिराख्नु भएको छ 19 जनाभित्र तपाईँ परिसक्नुभयो कि परिसक्नु भएन भनेर। You have 9 minutes. र अरू जो जो साथीहरूले सक्नुभएको छ, मैले क्वेसन पठाइदिएको छु, हिजो पढाएको कुरा सबै त्यसैमा छ है। हिजो नै भनौँ न, हिजो बिहान सुरुमा डिस्कसन गरेको कुरा त्यो अनुसार गर्नु होला।
Excuse sir.
हजुर हजुर हजुर
एउटा क्वेसन सोधौँ है।
भन्नुहोस् न।
सर, जस्तै 20% stock dividend
हजुर
and 5 cash dividend on equity account, number of share outstanding र मार्केट पर सेयर कसरी निकाल्ने?
हो, नम्बर अफ सेयर आउटस्ट्यान्डिङ त तपाईँलाई केही फरक परेन होला होइन? पऱ्यो त?
अँ, परेन त्यसमा चाहिँ।
त्यसमा चाहिँ तपाईँले क्यासको एडजस्टमेन्ट गर भनेको छ भने 5 रुपियाँ पनि घटाइदिनु पऱ्यो कि प्राइसमा।
ए, 5 रुपियाँ क्यास डिभिडेन्डकै घटाउने।
हो, क्यास डिभिडेन्डले घटाउनु पऱ्यो नि। जस्तै उदाहरणको लागि अघिल्लो दिनमा 110 रुपियाँ थियो भने भोलिपल्ट त्यसको प्राइस कति हुने भयो? 5 रुपियाँ घटाएपछि 105 हुने भयो। बुझ्नुभयो?
अनि जस्तै क्यास डिभिडेन्ड हामीले स्टक डिभिडेन्डमा मार्केट पर सेयरलाई चाहिँ डिभाइड गर्ने हो?
हो, स्टक डिभिडेन्डमा डिभाइड गर्ने किनभने नम्बर अफ सेयर बढ्छ होइन?
हजुर।
तर क्यास त के गर्नु पऱ्यो? डाइरेक्ट घटाउनु पऱ्यो। नेपालको कन्टेक्स्टमा त 10% भन्दा थोरै क्यास दिएछ भने घटाउनु पर्दैन क्यासको होइन? तर तपाईँलाई न्युमेरिकलमा दिएको छ भने त तपाईँले एडजस्ट त गर्नु पऱ्यो नि।
हजुर,
बुझ्नुभयो निर्मलजी?
बुझेँ।
गुड। तपाईँहरूको जम्मै यस्तै 4जनाको मात्रै फोटो आउँछ कि, त्यो पनि यो पावर पोइन्ट सो नगर्दा। अनि सबै साथीहरूले अरू बेला मैले पावर पोइन्ट सो गर्दा बोल्नुभएको साथीहरूको अनि मलाई नाम थाहा नहुने रिजन चाहिँ त्यो हो कि अहिले त पक्का देखिराख्नु भएको छ होला। 4जनाले सोध्नुभयो भने आइहाल्छ, जसले सोध्नुभयो फेरि नसोध्ने चाहिँ हटेर सोध्नेको आउँछ। यस्तो बेलामा चाहिँ थाहा हुन्छ, अरू बेलामा चाहिँ अलिक थाहा हुँदैन। ल 21, 21जनाले बुझाउनु भयो है। र तपाईँहरूलाई आज पक्का पनि सानो प्रब्लम फेस भएको हुनुपर्छ, मेरो आन्सर त करेक्ट थियो तर किन नम्बर आएन भन्ने। त्यो चाहिँ let's try to work on the format होइन। हामीले अब रियल लाइफमा त गर्नै पर्ने हुन्छ फर्मेटमा काम होइन, त्यो पनि छ एउटा कुरा।
सर, तपाईँले अर्को असाइनमेन्ट पनि पोस्ट गर्नुभएको हो?
असाइनमेन्ट भन्दा तपाईँहरू गर्नुहोस्, त्यो चाहिँ मैले किन हिजो सबै सिकाइसकेको कुरा छ, मलाई बुझाउनु पर्दैन।
अनि खोइ त आएको अघि गर्नुभयो है।
तपाईँ मेटेरियलमा अपलोड गरिदिइसकेको छु, गुगल क्लासरुममा गएर हेर्नु त, मैले एडिट गरेर नयाँ ठाउँमा पठाएको छैन। गुगल क्लासरुममा जानुहोस्, डिभिडेन्ड पोलिसी क्लिक गर्नुहोस्, त्यहाँनिर सेल्फ टेस्ट क्वेसन भन्ने छ एउटा,
हुन्छ, हस् हस्।
यही क्वेसनसँग रिलेटेड हो, तपाईँको नयाँ कुरा चाहिँ होइन, यसैसँग रिलेटेड हो। यहाँ सोध्न मिल्ने जति मैले क्विज बनाएर सोधेँ, अनि मलाई त्यो स्टक डिभिडेन्डको स्प्लिटको र रिभर्स स्टक स्प्लिटको मिलेन यहाँ, अनि त्यही मैले फर्मेट बनाएर पठाइदिएको छु कि। पढ्नुहोस् है, पढ्नुहोस्, हेर्नुहोस् टिचरलाई पनि कति धेरै मिहिनेत हुन्छ भनेपछि तपाईँहरूको लागि त हो हामीले गर्ने त, अब हामीलाई त होइन, तपाईँहरूलाई मेहनत गर्नुहुन्छ भनेर हामीले पनि अलिक मेहनत गर्ने हो कि, अनि हामीलाई पनि अलिक इन्जोय हुन्छ आफ्नो क्लासको साथीहरूले अलिक मेहनत गर्नु भएको छ भने भनेर।
ल म अब एकैछिन पर्खिन्छु ल, फेरि अर्को क्लास भइहाल्छ मेरो साथमा। आज ट्युजडे चाहिँ अलिकति टाइट हुन्छ।
सर।
हजुर।
यो एन्सर चाहिँ मिल्यो होइन, तर लेखेको मिलेन कि।
के भन्नुभयो? ए फर्मेट मिलेन। आज तपाईँलाई त्यो इस्यु आउँछ होला भनेर मैले सुरुमै अनि देखाएको थिएँ नि त। अनि त्यहाँ इन्स्ट्रक्सन त लेखेकै थिएँ, हाम्रो धेरैको पढ्ने बानी हुँदैन, त्यो भए हुनाले पनि मैले आज सुरुमै चाहिँ त्यो क्वेसन गर्नु अगाडि लेखेको थिएँ।
हेर्दा हेर्दै छ फेरि।
अब आजलाई त भइहाल्यो, अब मैले त्यसमा त केही गर्न मिल्दैन होइन, बुझिहाल्नुभयो। तर एउटा यसले हामीलाई लेसन पनि दियो नि त। भनेपछि स्कोरिङ भने एउटा कुरा हो, स्कोर सँगसँगै हामीले एउटा राम्रो फिडब्याक पायौँ भने अर्को पटकलाई पनि हामीलाई फाइदा हुन्छ। भनेपछि we can look after the format के तपाईँको होइन। मसिनमा काम गर्दाखेरि फर्मेट चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ, हामीलाई थाहा छ, तपाईँहरूलाई पनि थाहा छ, तर गर्दै जाँदाखेरि गर्छु भन्दा भन्दै पनि नजानेर पनि मिस्टेक हुन सक्ने रहेछ है भन्ने पनि एउटा लेसन लर्न गर्ने हामीले। यत्रो धेरै साथीहरू हुनुहुन्छ, अरू साथीहरूको कतै गुगल क्लासरुमबाट बुझाउन प्रब्लम भएको त होइन। मैले तपाईँहरूलाई आज दुईवटा कुरा लेखाएको थिएँ। एउटा चाहिँ तपाईँहरू गुगल क्लासरुमबाटै जानुहोस् र त्यहीँबाट बुझाउनुहोस्। यसको मैले किन देखाइरहेको छु भने मैले 26 जनाको मात्रै नम्बर मेरो मसिनमा चाहिँ राख्दैछु है, मेरो डिभाइसमा जम्मा 26 जनाको मात्रै नम्बर स्टोर हुँदैछ अहिलेसम्म। तपाईँहरूले सर मैले त बुझाएको थिएँ नि भनेर त भएन, मेरोमा त आउनु पर्यो। तसर्थ मैले सुरुमा तपाईँहरूलाई के लेखेको थिएँ भने open Google Classroom and submit only through Google Classroom भनेर लेखेको थिएँ, फर्स्ट पोइन्ट। र सेकेन्ड पोइन्ट, तपाईँहरूको स्कोरमा घाटा पर्ला भनेर मैले के भनेको थिएँ भनेपछि के भनेको थिएँ, फर्मेटलाई फलो गर्नुहोस् है भनेको थिएँ है।
घाटा पर्यो अब सर।
त्यो पऱ्यो होला, अब मैले यहाँबाट त डाइरेक्ट तान्ने हो।
पऱ्यो नि, मजाले पऱ्यो घाटा त।
मैले यहीँबाट स्कोर तान्ने हो।
घाटो नि सर, आधी नै आधी नै पऱ्यो सर घाटो त।
ओहो ठुलो घाटा भयो त आज यो
सर घाटो घाटो ठुलो घाटो भयो।
साउन 19 गतेको दिनमा कस्तो घाटा लाग्यो त हेत्तेरिका।
स्पेसले बिगाऱ्यो sir.
A space capital letter small लेटरले बिगाऱ्यो कि क्या हो?
त्यही सर, त्यही।
हो सर, त्यसैले।
ए तर क्वेसन चाहिँ मिलाउनु भयो नि।
त्यो त मिलेन।
गुड। अब मैले आज पठाइदिएको पनि गर्नुहोस्, त्यो कम्प्लिट गर्नुभयो भने एउटा तपाईँलाई भनौँ न, यदि चाहिँ यसबाट केस सोध्यो भने केसमा सोध्न मिल्ने क्वेसनलाई मैले ब्रेकडाउन गरेर दिएको हो।
स्कोर सिटमा मिलाइदिनु सर अब।
मबाट आउँदैन त्यो।
सर,
हजुर
के अरे यो फर्मेटमा लेख्दा पनि रङ देखाइरहेको थियो, के भयो?
त्यो चाहिँ पक्कै अब यस्तो भयो, हामीले त्यसलाई गल्ती देख्छौँ, त्यसले हामीलाई गल्ती देखिरहेछ भनेपछि पत्ता लगाउन बाँकी रह्यो त्यो बिचको ग्याप केले त्यो गल्ती देखिरहेछ भनेर,
ए ए ए त्यो स्कोरमा चाहिँ जति स्कोर छ त्यति नै हो नि?
होइन त? हो,
ए हस् हस्
टेस्टेड नै क्वेसन हो।
सर।
हजुर
यो के अरे इन्भेन्ट्री टर्नओभर रेसियो छ नि सर,
हजुर।
पहिला हामीले एभरेज इन्भेन्ट्री हाल्थ्यो, अहिले किन इन्भेन्ट्री मात्र हालिन्छ?
ए गुड। हामीलाई यदि इनिसियल इन्भेन्ट्री र इन्डिङ इन्भेन्ट्री दियो भने त एभरेज नै राख्ने हो। हामीसँग त्यो टाइपको अहिले छैन।
हजुर
तपाईँले एकाउन्टको सम्झेर सोधिराख्नु भएको छ है आयुषजी?
हजुर हजुर सर।
हो गुड। र मैले सुरुमा फाइनान्स पढाउँदा तपाईँहरूलाई एउटा सेन्टेन्स बोलेको थिएँ, आज रिपिट गरौँ। When account completes then finance begins हो कि खासमा। अकाउन्टमा तपाईँ एकदम जेनेरल हिसाबहरू सबै गर्ने, अब जेनेरल भनेर सानो भन्न खोजे होइन, बेसिक कुराहरू सबै गर्ने र त्यहाँबाट ल्याएको आउटकमलाई लिएर हामी यहाँ चाहिँ त्यसलाई चाहिँ हामीलाई रिक्वायर्ड रेसियोजहरू, रिक्वायर्ड क्यालकुलेसन्सहरू गर्ने हो कि। त्यस कारणले गर्दाखेरि हामीलाई फाइनान्समा चाहिँ तपाईँको टोटल नदिइकन इन्भेन्ट्री मात्रै दिएको छ भने एभरेज नराख्ने, दिएको मात्रै राख्ने भनेको हो।
ए ए ए मतलब अब छ भने एभरेज हाल्दा?
यस, हाल्ने नै हो। यदि बिगिनिङ र इन्डिङ दिएको छ भने त एभरेज नै हाल्ने हो।
ए ए ए ए हस् सर।
है त।
Sir.
Okay, ल ल, मैले अब तपाईँहरू कतिजनाको रेकर्ड हुन सक्यो, 27, 27 जनाको रेकर्ड हुन सकेको छ। एकैछिन लेटसम्म म लिन्छु, लेट अप्सनमा एकछिन खुला छोडिदिन्छु।
ल, मैले तपाईँहरूको क्लास एन्डिङ गरेँ। तपाईँहरू सबभन्दा ठुलो कुरा लर्निङ।
सर,
हजुर हजुर।
मैले सबमिट त गरेँ तर एन्सर चाहिँ मिलेको छ, रङ रङ आइरहेको छ कि मार्क्स चाहिँ नआएको, के भएको?
हो, सम्झनाजीको पनि त्यही नै भयो। सम्झनाजी, अघि हामीले जे छलफल गरेका थियौँ पक्का पनि त्यही भइरहेछ। तपाईँले करेक्ट गर्नुभएको छ, मेसिनले तपाईँको कुरालाई इनकरेक्ट भनिरहेछ। भनेको मतलब तपाईँले दिने फर्मेट र मेसिनले लिने फर्मेटमा केही न केही गडबडी छ। मैले यति भने ल।
सर, मेरो आएको छ।
सम्झना श्रेष्ठ देखेँ मैले, यहाँ आएको छ। ल, मैले नाम देखाइदिरहेको छु, हेर्नुहोस् है। म अब धेरैजनाको भइसक्यो उयो।
Thank you sir.
अब हेर्नुहोस् त, यस्तो भइहाल्छ। तपाईँको 7 बजीसम्म टाइम राखेँ त डन लेट भनेर आइहाल्यो कि एकैछिन ढिलो गर्ने बित्तिकै मसिनले केही गर्दैन, तपाईँहरूको ठ्याक्कै भनिदिइहाल्छ कि कसको टाइममा गर्नुभयो, कसको लेट गर्नुभयो भनेर। एकै सेकेन्ड भनौँ, 1 मिनट लिएको छ यसले, एकैछिन ढिलो हुने बित्तिकै डन लेट भनेर आइहाल्छ। ल, मैले तपाईँहरूको अहिलेसम्मको लिएँ। आजलाई हामी यति नै गरौँ र अपकमिङ क्लासमा हामी अर्को च्याप्टरको त सुरु गरिसकेका छौँ, अब अगाडि बढ्छौँ है त। हुन्छ,
हुन्छ हुन्छ, thank you sir.
Okay, that's all for today.
हुन्छ sir।
आजलाई यति।
Thanks for watching.